राजनीति भनेको के हो? What is politics? आदरणीय दर्शकवृन्दहरूमा नमस्कार अनि हार्दिक स्वागत छ। म विजय सिरपाली। आजको अर्को एउटा नयाँ एपिसोडमा हामी राजनीतिक भनेको के हो यस विषयमा विशेष चर्चा गर्नेछौँ। राजनीतिलाई अङ्ग्रेजीमा पोलिटिक्स भन्ने गरिन्छ। पोलिटिक्स शब्द युनानी भाषाको पोलिस शब्दबाट बनेको हो। युनानी भाषामा पोलिसको अर्थ हुन्छ नगर राज्य। उक्त समयमा नगर राज्यको अवस्था, कार्यप्रणाली तथा अन्य गतिविधिसँग सम्बन्धित विषयहरूको अध्ययन गर्ने विषयलाई ग्रिसेलीहरू पोलिटिक्स भन्ने गर्दथे। ती ससाना नगर राज्यहरू वर्तमान समयमा राष्ट्र वा देशको रूपमा परिणत भइसकेका छन्। राजनीति दुईवटा शब्दहरू राज प्लस नीति मिलेर बनेको हो। राजको अर्थ शासन गर्नुहुन्छ भने नीतिको अर्थ उचित समय र उचित स्थानमा उचित काम गर्ने कला भनेर बुझिन्छ। अथवा नीति भनेको कुनै विशेष व्यक्तिद्वारा शासन गर्नु वा विशेष उद्देश्यको प्राप्ति गर्नुलाई राजनीति भनिन्छ। एकदमै संकीर्ण रूपमा परिभाषित गर्ने हो भने शासन सत्ताको पद प्राप्त गर्नु अथवा सरकारी पदको उपयोग गर्नु राजनीतिक हो। मनुष्य एक सामाजिक प्राणी भएकोले समूहमा रहने गर्दछ। जब मानिसहरू समूहमा रहन्छन् त समूहमा रहेका मानिसहरूको सोच, विचार, भावना र दृष्टिकोणहरू फरक फरक हुने गर्दछ। एउटै घरमा, एउटै परिवारमा, एउटै सहरमा, एउटै गाउँमा रहने मानिसहरूको सोच विचारहरू फरक फरक हुने भएकोले आपसमा सङ्घर्षको स्थिति सिर्जना हुन सक्दछ। त्यसकारण त्यस्ता सङ्घर्षहरूको समाधान गर्नका लागि राजनीतिको आवश्यकता पर्दछ, किनकि राजनीतिले समूहमा रहने सम्पूर्ण मानिसहरूको हित वा पक्षमा निर्णय गर्दछ। सफल नेतृत्व त्यही हो जसको विरोध नागरिक स्तरबाट एकदमै कम हुने गर्दछ। राजनीति विज्ञान एउटा सामाजिक विज्ञान पनि हो जो राज्य, सरकार र अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाहरूको अध्ययनसित सम्बन्धित छ। राजनीतिलाई विज्ञानहरूको पनि विज्ञान अर्थात् political science is the science of all sciences पनि भन्ने गरिन्छ। कतिपयले राजनीतिलाई अल्पकालीन धर्म र धर्मलाई दीर्घकालीन राजनीति पनि भनेका छन्। तपाईहरू कुन रूपमा ग्रहण गर्नुहुन्छ त्यो तपाईकै कुरा हो, तर पाकिस्तानको निर्माण धर्मकै आधारमा, धर्मकै कारणले भएको हो। इजरायलको निर्माण धर्मकै आधारमा भएको हो। निस्वार्थी व्यक्तिको लागि राजनीति समाजसेवा हो। देशभक्त नेताको लागि राजनीति राष्ट्र सेवा हो। लोभी र लालची मान्छेका लागि राजनीति भ्रष्टाचार गर्ने थलो हो। नेपालमा राजनीति भ्रष्टाचारको थलो भएको छ। जसको पक्षमा निर्णय हुन्छ उसको लागि राजनीति समाधान हो। जसको विपक्षमा निर्णय हुन्छ उसको लागि राजनीतिक समस्या हो। चीन जस्तो देशको लागि राजनीति भ्रष्टाचार निर्मूल पार्ने साधन पनि हो। राजनीति अल्पसंख्यकको निमित्त झुटको खेती पनि हो। अल्पसंख्यकले बहुसंख्यकको नेतृत्व गर्नका लागि स्रोत र साधनले नपुग्ने हुँदा झुटको खेती गर्नै पर्ने हुन्छ। विगतको निर्वाचनमा खड्गप्रसाद ओली झुटकै खेतीले मौलाएका थिए। घर घरमा ग्यास पाइप, हावाबाट बिजुली, 5000 वृद्ध भत्ता, पानी जहाज, रेल सबै नै झुटकै खेती थियो। राजनीतिलाई जुन रूपले हेरे तापनि राजनीति समाजको अभिन्न अङ्ग हो। बिना राजनीति कुनै पनि देश रहन सक्दैन। वास्तविक अर्थमा राजनीति सामाजिक समस्याहरूलाई हल गर्ने कला हो। त्यस्ता समस्या जसलाई केवल सामूहिक प्रयासको माध्यमद्वारा मात्र हल गर्न सकिन्छ। अरस्तुलाई राजनीतिको जनक मान्ने गरिन्छ। अरस्तु र प्लेटोका अनुसार ती हरेक चिजहरू राजनीतिक हो जसले सम्पूर्ण समुदायलाई प्रभावित पार्दछ। राजनीतिको परम्परागत आधुनिक परिभाषा। राजनीति विज्ञानले केवल राज्यको अध्ययन गर्दछ। राजनीति विज्ञानको आदि र अन्त्य राज्यसँगै हुने गर्दछ, गार्नरको भनाइ थियो। त्यसैगरी लिककले पनि भनेका छन्, राजनीति विज्ञानले केवल सरकारको अध्ययन गर्दछ। त्यसैगरी गिल क्राइस्टले भनेका छन्, राजनीति विज्ञानले राज्य र सरकार दुवैको अध्ययन गर्दछ। राजनीतिक विज्ञान सबै खाले समस्याको समाधान हो। डाक्टर गोपाल गुरुङले भनेका छन्, political power is the master key of all locks. कुनै पनि राजनीतिक व्यवस्थामा शक्ति, शासन वा सत्ताको ठूलो महत्त्व रहेको हुन्छ, रोबर्ट डोहनले भनेका छन्। कतिपयले राजनीतिक भूत, वर्तमान र भविष्यको अध्ययन हो पनि भनेका छन्।
सारमा राजनीति शासन गर्ने कला हो, राजनीति सम्झौता गर्ने कला हो, राजनीति मानिसहरूबीचको भेदभाव, सङ्घर्ष र अराजकतालाई समाप्त पार्ने कला हो। जुन नेता आफ्नो दूरदर्शी राजनीतिक दर्शन वा सिद्धान्तमा कहिल्यै पनि सम्झौता गर्दैन, उही राजनेता हो। हवस् त दर्शकबिनहरू, आजको समसामयिक प्रसङ्ग यति नै। तपाईँको बुझाइ, विचार, सिद्धान्त एवं राय, सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत लेख्नुहोला। धन्यवाद।